नमस्कार है, भन्नु न, को बोल्नुभयो? हजुर, ए भन्नु न। हजुर, ए हजुर, ए भन्नु न, म अब यहाँ जाँदैछु है।
अगाडि आऊ न। रिमोट राख्छ।
ए
हजुर, अहिले वातावरण कस्तो कस्तो देखियो नि, के भइरहेछ यहाँ?
वातावरण कस्तो भन्नाले कस्तो देखियो?
हजुर,
मैले त खोइ कस्तो देखाएको छुइनँ त।
होइन अलिकति धरपकड हुने हो कि के हो कि?
त्यो त मलाई थाहा भएन, त्यो भयो मलाई थाहा भएन त्यो चाहिँ।
हजुर,
तर त्यसो भन्दैछन् नि।
ठिकै छ त त्यो, अब त्यहाँ म गएर मैले ध्यानाकर्षण गराउने हो के अरे, मेरो चाहिँ
के छ, गाग्रीसँगै जानुहुन्छ कि तपाईँ
चिज त्यो हो। गाग्री लिएर आएको छु, त्यो मायाको चिनो दिनुपर्नेछ।
दिनुपर्ने छ?
तर चिनी दिन पाउला जस्तो छ नि त, फेरि
हजुर, चिनो दिन के
नपाउला जस्तो छ भन्छन्,
अब त्यो किन नपाउने अरे त? त्यो चाहिँ
खोइ त्यस्तै हल्ला गर्छन्।
त्यो धराने के अरे जनताको मायाको चिनो हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि जानुपर्छ।
दिएनन् भने के होला?
किन चाहिँ नदिने भने क्या, मायाको चिनो दिन पाउँदैन र?
लिनु पर्यो नि।
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला भनेको।
त्यो चिज हो। होइन, किन नदिने भन्ने कुरा हो।
होइन, खाली गाग्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि त मेयर साहब।
अलि यता बिचमा हेर्नु।
त्यो चाहिँ खोइ अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर, होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ।
अब मैले चाहिँ त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई
कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ।
त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा भएन,
के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
खाली गाग्री चाहिँ किन मेयर साहब? भनेर ल्याउन सक्नुहुन्थ्यो, धरानको पानी चखाउँछु भनेर आउन सकिन्थ्यो।
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त त्यत्रो अझै भन्नुपर्छ र?
हजुर,
अझै भन्नुपर्छ र मैले?
होइन, हजुरको कुरा बुझ्यौँ, एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो कि?
साङ्केतिक आन्दोलन त्यो अब थुप्रै भयो पर्खेको, थुप्रै थुप्रै भयो पर्खेर बसेको, अब योभन्दा धेरै पर्खिने कुरा पनि भएन।
हजुर
सरकारले योजना लगाइदिनु पऱ्यो भन्ने हो, त्यो ध्यानाकर्षण हो।
हजुर, आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्नुहुन्छ कि के छ सर अब आज कार्यक्रम?
अब जाने, अब हिँडेको म, अब जाने हिँडेको म,
ओके,
मेयर साहबलाई बसेकै ठाउँमा अलि नजरबन्द जस्तो गऱ्यो भन्ने समाचारहरू आयो बाहिर, के हो?
खोइ मलाई त त्यस्तो थाहा छैन,
हजुर,
त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला नि, मलाई के थाहा,
होइन, हजुरको प्रतिक्रिया चाहिँ के होला?
गर्नेलाई थाहा होला नि त्यो त, गर्नेलाई थाहा होला नि त्यो त होइन। म त मेरो माग राख्छु होइन, सिधा कुरा त्यही हो।
होइन, खाली गाग्री लिएर हामी मन्त्रालय प्रवेश गर्न दिँदैनौँ अथवा सिंहदरबार जान दिँदैनौँ भन्न धरपकड भयो भने, हजुरलाई बाटैमा रोक्ने काम भयो भने चाहिँ धरानको जनप्रतिनिधिको प्रतिक्रिया के रहन सक्ला?
त्यसो भने पनि ध्यानाकर्षण त हुन्छ होला नि त होइन, ध्यानाकर्षण त हुन्छ होला नि त।
हजुर, होइन, ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्रै गर्छ हर्क साम्पाङ भन्ने खालको
कस्तो भन्नाले स्टन्ट
फन्डा मात्रै गर्छ।
आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त फेरि।
यस्तो छ, अब हो यतिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो नि, कति पालिकामा रुइराखेको होला होइन,
होइन, खाली गाग्री मात्रै बोकेर त हुन्न नि त फेरि।
कति कति पालिकामा रुइराखेको होला बिचरा जनता होइन, उहाँहरूको प्रतिनिधिले पनि यतिकै स्टन्ट गरिदिए त हुन्थ्यो।
हजुर, कुरा भएको छ भित्र, सिंहदरबारभित्र समन्वय भएको छ।
छैन, उहाँहरू उठाउनु पनि हुन्न, फोन पनि उठाउनु हुन्न, म त्यतिकै एपोइन्टमेन्ट बिनाइ नै जान्छु सधैँ पनि होइन, त्यो चिज छैन, उठाउनु पनि हुन्न।
हजुर,
कतै धराने जनतालाई पानी माग्नु अपराध गरे जस्तो पो चाहिँ नि वातावरण त देखिरहेछ।
त्यो अपराध त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त नि, होइन र? तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
होइन, त्यस्तै वातावरण देखिरहेछ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त नि, के छ र,
के भन्नुहुन्छ यो परिस्थिति, बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ सारा नेपाल?
केही छैन मेरो भन्नु, आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर होइन।
हजुर,
मलाई धराने जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछु अब।
अनि आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भएर त होइन।
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था देखियो।
होइन ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त त्यो त ठिकै छ त नि।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर तपाईँहरू पनि बसिराख्ने होला नि, त्यो चिज हो।
सिंहदरबार कति कति बजी प्रवेश गर्नु?
अब हिँडेको म, अब हिँडेको, केही छ अरू?
हस् हस्।
ए होइन, त्यो उता भरे आइन्छ नि त फेरि। ल
पछाडि
ल
आज चाहिँ खाली गाग्री छैन, खाली गाग्री छोड्नु भयो जस्तो लाग्यो नि।
हजुर।
नजिकलाई लनु भन्नु
अगाडि नजाऊ न यार।
54 48।
ल है ल है ल है
मेयर साहब अलिकति त्यहीँ उभिन्छ एकचोटि, अनि त्यसपछि सबैजना सँगै।
ल नमस्ते, ल भन्नु।
नमस्कार हजुर। म चाहिँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर।
अँ
अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम होला होइन हजुर?
अँ
अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदमै अब हजुर जनप्रतिनिधि भएको हिसाबले पनि स्थानीय प्रमुख भएको हिसाबले पनि यो जान पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन भन्ने, यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन भन्ने कुरा हजुर।
अँ यो आन्दोलन होइन हौ, यो
यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। मैले
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू मैले नै हालेको छ। अब यसलाई शान्तिपूर्णमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र हाम्रा चाहिँ लैजान नपाउने भन्ने छ हजुर, निर्देशन छ।
निर्देशन आयो,
यो पहिलेदेखि स्थायी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला हजुर।
अनि यो चाहिँ के गर्ने त, के गर्ने त, कहाँ राख्ने,
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
कहाँ राख्ने त, कहाँ हो?
है
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज शान्तिपूर्ण रूपमा यसरी
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन,
हजुर एकदमै हजुर।
त्यही हो। अब यो चाहिँ कहाँ राख्ने
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म अब मेरो गाडीमा राखिदिन्छु हजुरलाई, म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट?
अनि गेटमा हजुर निस्किने बेलामा नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन, फेरि गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर। त्यस कारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर चाहिँ हजुरले कोअपरेट गर्नु कुरा गर्नु।
कडा छ होइन निर्देशन।
गाडी लान पाउनु भएन,
अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन, मायाको चिनो मैले दिउँ भनेको हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई
जनताको माया।
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुरलाई, मेरो एकदमै अनुरोध हो हजुरलाई यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गरिदिन्छु है।
हो हो।
हजुर बिर्स्यो, म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है।
के गर्नुहुन्छ अब?
आइसक्यो
गाडी लान पाउनु भएन, गाडी लान पाउनु भएन, अब
सर, लाग्नु
गाडी लान पाउनु भएन, अब
के अरे
गाडी जनताको माया ल्याएको गाडी लान पाउनु भएन, के भन्नुहुन्छ?
सर, उहाँले त्यो बुझ्नुभयो सर राम्रैसँग।
अब यसो गर्नु न, अब मायाको चिनो मैले दिइपठाएको छु, अब सुरक्षामा खट्नु भएको कमान्डलाई पनि दिइपठाएको छु, उहाँले दिइहाल्नु।
अब म उहाँलाई उत्तर गरेर लिएर आउँदैछु लिएर आउँदैछु अलिकति छोडिदिनु न। यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी तपाईँहरू बाटै नछोडिदिएर त अलिक खिच्ने पनि अलिक छेउबाट खिचिदिनु न, बाटो त छोडिदिनु न अलिकति।
त्यही हो।
पत्रकारहरूले
हेरिरहनु भएको छ।
यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनीले गर्ने हो नि।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है। हस्, धन्यवाद।
ल बिस्तारै जाऊ है, अगाडि बढो साथी हो, अगाडि बढो, बाटो छोडिदियो।
बाटो छोडिदिनु,
जे छ त्यही नै भनिदिनु त सर, मैले जे छ त्यही भनिदिनु।
ठिक छ, हामी तपाईँले यहाँ भिडभाड गरिराख्नु।
प्रहरीले के गर्यो? रोक्ने प्रयास गरेको छ तपाईँलाई?
उहाँहरूले रोक्ने
एकछिन, त्यसरी नगर्नुहोस् न, क्यामेरा ठेल्ने काम नगर्नु न। साथीहरू एकछिन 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 एकछिन, सबै क्यामेराहरू मिलाएर राख्नुहोस् त, सबै मिलाएर राख्नुहोस्।
यसो गरौँ न, यसो गरौँ, यसो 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 गरौँ, यसो गरौँ।
अब प्रश्न सोध्छु। ल ल ल ल ल ल, अब एकछिन, आजको यहाँको योजना के छ, प्रोग्राम के छ आज?
सबैले क्यामेरा मिलाएर राख्नुहोस् त, मजाले क्यामेरा मिलाएर।
मैले चाहिँ गाग्री लिएर आएको, गाग्री चाहिँ ऊ प्रहरीले लगेर गएको गाग्री, त्यही हो। अब भित्र जाने कुरा राख्ने भन्ने कुरा हो।
प्रहरीले गाग्री चाहिँ किन लान दिएन, कसरी यो कुरालाई कसरी?
त्यो माथिको आदेश भयो, निर्देशन त्यस्तो
अनि तपाईँ आफैलाई चाहिँ सरकार भन्नुहुन्छ, धरानको तेस्रो सरकारलाई चाहिँ यसरी यो उपहार थियो नि तपाईँ।
हो। मलाई भित्र जान निषेध होइन, गाग्री चाहिँ लान नपाउने अरे आदेश त्यस्तो।
त्यही त, गाग्री चाहिँ किन रोकियो? धरानलाई पानी खुवाउने।
अब त्यो चाहिँ माथिबाट, आएको आदेश त्यस्तो छ।
ए यार
अनि तपाईँले पहिले अग्रिम जानकारी गराउनु भएको थियो सामाजिक सञ्जाल मार्फत?
त्यो
अलिकति आउनु हेर्दै।
अनि हर्कजी, अब तपाईँको यो जुन पछिल्लो
जाउँ भित्र जाउँ न।
ल जाउँ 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 मेयर साहब जाउँ जाउँ।
अवस्था हेर्ने हो भने तपाईँ चाहिँ भाइरल हुन
पानीको लागि हो यो, कुनै तपाईँको हामीले त्यत्रो ठुलो कुरा केहीमा आएको होइन, पानीमा आएको छ होइन। पानीको लागि योजना पारिदिनु
सिंहदरबारभित्र कसैसँग कुरा भएको थियो, चाहे खानेपानी मन्त्रीहरूसँग या सरकारसँग?
त्यो त थुप्रो कति भएको
यो बिचमा भएको थियो, के आश्वासन आएको थियो?
कति भएको छ, हुन्छ भन्नुभएको, हुन्छ भन्नु।
अनि काठमाडौँ आउँदा तपाईँ आफ्नो गिटार छोडेर आउनु भएको छ? के भन्नुभएको तपाईँले?
गिटार सधैँ लिएर हिँड्नलाई म गिटारिस्ट होइन नि, गायक होइन,
तपाईँलाई गिटारिस्टै भनेर चिन्छ, गायकै भनेर चिन्छ, गायन मार्फत तपाईँ विभिन्न व्यङ्ग्यहरू गर्नुहुन्छ।
मेसेज
अब जुन लोकप्रियता थियो तपाईँको लोकप्रियतामा कमी आएको जस्तो लाग्छ कि लाग्दैन? हिजोसम्म तपाईँलाई हेर्ने दृष्टिकोण र आजको दृष्टिकोण फरक लाग्यो कि लागेन?
कस्तो भन्नाले के भन्नु, लोकप्रियताको लागि गर्ने हो र मैले होइन, मेरो त जिम्मेवारी हो यो, त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन।
जसरी पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्छ।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आए भन्छ नि
ल ल भित्र जाउँ, भित्र जाउँ जाउँ
छैन,
तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है।
ल जाउँ जाउँ, अगाडि बढ बढ बढ। धन्यवाद साथीहरू, अगाडि बढ्नुहोस्, अगाडि अगाडि।
एकछिन अगाडि जान दिनु, अगाडि जान दिनु, उहाँलाई बाटो छोडिदिनु, उहाँ गएकै राम्रो कि। अगाडि जाउँ, अगाडि अगाडि जाउँ, अगाडि जाउँ, त्यसरी त्यसरी अगाडि उहाँलाई बाटो छोडिदिनु न सबै मिडियाका साथीहरू।
साथीहरू सबैजना मिलेर गर्नुहोस् है, नठगिकन नठगिकन।
यो भएन हौ, अलिकति यसो यसो बाटो बनाउँ न, बाटो बनाउँ, बाटो
अलि अलि भएन, बाटो छोडिदिनु न,
के गर्नुहुन्छ अब?
बाटो बनाउँ।
त्यसरी नगर्नु।
हजुर,
अगाडि अगाडि
हजुरको प्रश्न कसरी
के भन्नुभयो?
भित्र गाग्री लिएरै प्रवेश गर्नुहुन्छ कि बिना गाग्री प्रवेश गर्नुहुन्छ?
गाडी खोजिसक्यो प्रहरीले,
गाग्री लगिसक्नुभयो प्रहरीले, लगिसक्नु।
गाग्री लगिसक्यो। किन एउटा जब एउटा सिङ्गल व्यक्तिसँग पनि प्रहरी प्रशासन, गृह प्रशासन डराउनु पर्ने अवस्था बनेको छ यति बेला?
अगाडि
त्यो खै को त त्यो किन हो होइन, एकछिन न, एकछिन न,
अझै अघि बढ्नुहोस्, अगाडि बढ्नुहोस् साथी, अगाडि बढ्नुहोस्, अगाडि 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 अगाडि।
होइन यसो गरौँ, तपाईँहरूको होइन, यसो गरौँ कि,
यो अलि भएन है, अलि बाटो यो अलि भएन है,
यसो गरौँ न, तपाईँहरूको
यो ए सर हेलो हेलो साथीहरू,
पछाडि पछाडि जानु यार,
बाटै
अगाडि बढ्नुहोस्, अगाडि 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 बढ्नु, भित्र कुरा गर्ने, भित्र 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 कुरा गर्ने है, गेटमा पर कुरा गर्ने।
भित्र मात्रै कुरा गरौँ, भित्र कुरा गरौँ है,
अगाडि बढ्नुहोस् तपाईँ, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् हजुर, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्,
बिस्तारै जाउँ, बिस्तारै जाऊँ न यार साथीहरू।
भित्र कुरा गरौँ ल।
अगाडि बढ्नुहोस्, अगाडि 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 अगाडि। कृपया गरी भनेको
देख्न सक्छौँ दर्शकवृन्द, हर्क साम्पाङ पक्कै पनि एउटा हर्क साम्पाङले एकल विरोध गर्न खोज्दा गृह प्रशासन यति बेला आत्तिएको छ र गृह प्रशासनले हर्क साम्पाङले ल्याएको रित्तो गाग्रीलाई खोसेको छ।
हो, हँसाउनु भयो।
हर्क साम्पाङ अब बिना गाग्री नै भित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। यद्यपि
म भित्र जान्छु, भित्र गएर कुरा
ल भित्र भित्र साथीहरू अगाडि बढ्नुहोस्, हामी मिलाएर तपाईँहरूलाई बोल्छौँ, तपाईँहरूसँग बोल्छौँ, अगाडि
तपाईँहरू सुरुवातमा कसलाई भेट्नुहुन्छ? सुरुमा कसलाई
खानेपानी
बढ्नुहोस् अगाडि।
भेट्नुहुन्छ?
मन्त्री, खानेपानी
खानेपानी मन्त्री
हेलो साथीहरू,
मन्त्रीलाई भेट्ने हो, खानेपानी मन्त्रालयमा जाने हो।
अगाडि गएर बाटो छोडिदिनु, अगाडि गएर बाटो छोडिदिनु,
अलिकति बाटो छोड्नु। उहाँ हुनुहुन्छ कि हुनुहुन्न फेरि अर्को कुरा।
यादवजी हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ त प्राय बस्नुहुन्न नि त अफिसमा।
तपाईँ अगाडि जानुहोस्, बाटो त्यहाँ उ गर्नुहोस् त, बाटो खोला गर्नुहोस् त।
तपाईँ एकल चाहिँ विरोधमा हुनुहुन्छ र एकल विरोध गर्दा पनि प्रहरी प्रशासन डराउनु पर्ने अवस्था बनेको हो यति बेला।
होइन, ठिक छ, एकछिनमा टाइम आउँछ तपाईँहरूको। हजुर, तपाईँहरूको टाइम आउँछ। खै त्यो चाहिँ मलाई थाहा भएन, हजुर, त्यो मलाई थाहा भएन। यहाँ यस्तो छ भन्ने मलाई अघि अलिकति
साथीहरू बाटो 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 छोड्नु
एकजना स्वतन्त्र
खबर चाहिँ थियो।
अगाडि बाटो बाटो।
व्यक्तिसँग गृह प्रशासन डरायो।
प्रदीप
लाइभ ठोकिरह
गाह्रो मात्रै भयो।
लाइभ
लाइभ त हान्ने छ नि, एकचोटि अनुहार देखाएको छैन।
केही सुनिएको छ कि?
ठुलो भयो,
प्रिन्स क्यामेरा एकछिन पछाडि।
ल
तपाईँ आएको थाहा पाएर सिंहदरबार वरिपरि प्रहरी तैनात गरिएको छ मेयर साहब।
त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खोसाउनलाई।
तपाईँलाई हनुमान थाना रोकियो होइन त?
हजुर हजुर, परै आउनु भएको रहेछ उहाँहरू सबै।
सर अलिकति बाटो छोडिदिनु न तपाईँले। सर आउनु, पुरै छेक्नु भएको छ, हेर्नु टाढैले
पासेर भए पनि छिर्लग्ने है।
खिच्न त दिनु, हिँड्न त दिनु पर्यो त, खिच्न त दिने, हिँड्नै नपाउने त।
सर यस्तो नगरौँ न, यो निषेध क्षेत्रमा यस्तो नगरौँ सर, यो त भएन है सर।
भएको छ। धरानका मेयर हर्क साम्पाङ अहिले भित्र छिरिसक्नु भएको छ सिंहदरबार।
नियन्त्रणमा लिनुभएको
सर
यो नियन्त्रणमा हो।
यो भित्र आयो त
आउने नि, हामी मात्रै यहाँ अड्केर बस्ने त हुँदैन नि त। अनि बाँकी त छिरिरहेको छ। कसको निर्देशन हो डेक साहब? तपाईँलाई कसको निर्देशन हो भन्नुहोस् त? कसको निर्देशन हो तपाईँले रोकिरहनु भएको भन्नुहोस् त? पत्रकारलाई पनि रोक्ने हो सर। अब
बाँकी छिरिरहेको छ त भित्र।
यो हामी संसद छिर्छौँ, राष्ट्रपति भवन छिर्छ कार्डले।
ल भन्नु, यो कार्ड किन दिएको?
यो नौटङ्की हो पुलिसको।
गैर कानुनी काम गर्न गएको हामी।
यो गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ।
ल उहाँहरूलाई पनि त्यो गर्नु प्लिज। ल यसो सरहरू यसो ल बिस्तारै बिस्तारै जाउँ ल, भित्र अगाडि बढ, अलिकति अलिअलि अगाडि बढ।
होइन, हामीले संसदमा संसदीय समिति छ अहिले, त्यहाँ हाम्रो रिपोर्टिङ छ।
तपाईँले त्यहाँबाट हामीले भेरिफाई गरेर फेरि गेटबाट भेरिफाई गरेर हजुरलाई
यसो गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ, पत्रकारलाई किन सिंहदरबारभित्र रोकियो भनेर समाचार सम्प्रेषणको लागि रमेश लेखकले यो विषयमा जवाफ दिनुपर्छ।
यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस, फेसबुक
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनीले गर्ने हो नि।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त।
कसले भन्यो? छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो होइन।
तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है। हस्, धन्यवाद।
ल जाउँ जाउँ, अगाडि बढ बढ बढ। धन्यवाद पत्रकार साथीहरू, अगाडि बढ्नु, अगाडि अगाडि।
ल बिस्तारै जाऊ है, अगाडि बढो साथी हो, अगाडि बढो, बाटो छोडिदियो।
उहाँलाई बाटो छोडिदिनु।
साह्रो हो पत्रकार पनि हो। अलिकति मिलाएर गरौँ न यार।
जे छ त्यही नै भनिदिनु त सर, मैले जे छ त्यही भनिदिनु। ठिक छ, हामी तपाईँले यहाँ भिडभाड गरिराख्नु।